होइन, सिमाना पारीबाट पनि भुटिया सरहरू आएर अझ हाम्रो खेलकुद क्षेत्रमा एउटा ऊर्जा थप्ने कोसिस गरिदिनु भएको छ। त्यसको निम्ति बासीखोराको नागरिकको तर्फबाट, रामप्रसाद गाउँ पालिकाको तर्फबाट र हामी भोजपुर र सिङ्गो नेपालको तर्फबाट भुटिया सरलाई सम्मान स्वरूप एकचोटि अल्छी नगरी सबैले लामो ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले खाने प्रत्येक गाँसमा शहीदको रातो रगत छ। हामीले टेक्ने प्रत्येक पाइलामा शहीदको रातो रगत छ। मरेर जाने शहीदहरू बाँचेर त हेर बाँच्न कति गाह्रो छ। यो भूपी शेरचनले भनेको कुरा। यदि देशमा वीर शहीदहरू नभएको भए विश्वमा आज हामी छौँ, विश्वको मानचित्रमा हाम्रो देश हुन्थेन होला। शहीदले देखाएको बाटोमा हामी अविचल उभिएर यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा हामी छौँ, जसले आज लोकतान्त्रिक गणतन्त्रलाई उपभोग गर्दै गाउँ गाउँसम्म आज जस्तो सुकै भए पनि हामीले नागरिकको सम्पूर्ण क्षेत्रमा, विकासको क्षेत्रमा हामी कोसिस गरिराखेका छौँ। मलाई लाग्छ बासीखोरामा यति ठुलो खेलको आयोजना गरेर कोसिस गर्नु पनि आफैमा यो लोकतान्त्रिक गणतन्त्रको एउटा उपहार हो। ती लोकतान्त्रिक गणतन्त्र, ती शहीदहरू नभएको भए हुने थिएन। जो हाम्रो भाइ भतिजाहरू यहाँ तिनजनाले आफ्नो आत्मा उत्सर्ग गर्नुभयो र बासीखोराको माटोको चर्चा हाम्रो पूर्ववक्त साथीहरूले अघि नै गरिसक्नु भएको छ। 2007 सालको राणा शासनको अन्तको निम्ति विद्रोहको नेतृत्व गर्ने बासीखोरा जो रामप्रसाद राई आज महान बन्नुभएको छ इतिहासमा। लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति तीनजना हाम्रा सपुतहरूले रगत बगाउनु भएको छ। उहाँहरूको सम्झनामा आज हामी यो खेलको आयोजना गरेर पनि समापनको चरणमा पुगेका छौँ। त्यसकारण ती महान शहीदहरूको बाटो, ती महान शहीदहरूले देखाएको बाटो हामी अविचल भए गणतन्त्रको झन्डालाई हामीले झुक्नु दिनुहुने छैन। राजनीतिक भित्रको अव्यवस्थाले गर्दा, हामी नेताहरूको आचरणले गर्दा, हाम्रो नेताहरूको बानी व्यवहारले गर्दाखेरि लोकतान्त्रिक गणतन्त्रमाथि पनि केही प्रश्न उठाउने धृष्टता भइराखेको छ। तर नेपाली जनताले उपभोग गरिसकेको लोकतन्त्र हाम्रो देशको अथवा संसारको इतिहासको पाङ्रा चाहिँ कहिले पनि पछाडि फर्किँदैन। त्यसकारणले नेपाली जनता पनि प्रतिगामी गाडी चढेर इतिहासको सडेगलेको आफ्नो स्थानतिर फर्किने छैन भन्ने हामीलाई।